नमस्कार, खबरहब.कमको प्रस्तुति कार्यक्रम स्वास्थ्य सन्देशमा यहाँहरूलाई स्वागत छ। म बिना नेउपाने। खबरहब.कमको प्रस्तुति कार्यक्रम स्वास्थ्य सन्देश, स्वास्थ्य साक्षरताका लागि आवश्यक जानकारी, विशेषज्ञ चिकित्सक तथा सरकारवालाहरूसँगको प्रत्यक्ष कुराकानी हो स्वास्थ्य सन्देश। यहाँहरूले हाम्रो कार्यक्रम www.khabarhub.com, खबरहबको मोबाइल एप्लिकेसन, सामाजिक सञ्जालको साथै रेडियो क्यान्डिड 92.7 मेगाहर्जमा प्रत्यक्ष सुन्न सक्नुहुनेछ। त्यस्तै यहाँहरूले सरोकार टिभीमा हेर्न तथा पोडकास्टमा सुन्न पनि सक्नुहुनेछ। पछिल्लो समय धेरैको समस्या बनेको छ निसन्तानपना अथवा बच्चा नहुने, जसले गर्दाखेरि चाहिँ आइभीएफमा जानै पर्ने बाध्यता छ। आजको स्वास्थ्य सन्देशमा हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ वरिष्ठ महिला रोग विशेषज्ञ पनि भने मैले, उहाँ चाहिँ आइभीएफ स्पेसलिस्ट पनि हुनुहुन्छ। नर्विक अस्पतालले अहिले नेपाल सरकारबाट पहिलोचोटि मान्यता पाएको छ आइभीएफको लागि। यसैमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ यति बेला डाक्टर नुतन शर्मा। स्वागत छ डाक्टर साहब स्वास्थ्य सन्देशमा।
Thank you so much.
पछिल्लो समय धेरैको समस्या बनेको छ निसन्तानपना, जसले गर्दा चाहिँ आइभीएफसम्म पुग्नुपर्ने अवस्था छ। हामी समस्याबाटै जाउँ डाक्टर साहब, यो समस्या चाहिँ केले गर्दा यस्तो धेरै बढिरहेछ अहिले?
लास्टको 15 इयर्समा तपाईँको लेट म्यारेजेस, पहिलाको कस्तो थियो भने त्यो 15-20 वर्ष अगाडि जानुहुन्छ भने र केटी मान्छेको लाइफमा पढ्यो, बिहे गर्यो, बच्चा पायो अनि लाइफ बितायो भनेर सिम्पल एउटा फन्डा जस्तो जान्थ्यो कि। अहिलेको टाइममा the era has changed, womens are in par with men, होइन? सो म्यारेजेस छिटो हुन्न। मान्छेले पहिला होइन म पढ्छु, म जागिर गर्छु, म पैसा कमाउँछु र पोजिसन लिन्छु सोसाइटीमा, बल्ल गएर बिहे गर्छु, एउटा त्यो कुरा भयो। सो लेट म्यारेजले धेरै फरक पार्छ। सेकेन्ड कुरा हो, म्यारेज भएपछि पनि होइन म अहिले बच्चा पाउँदिनँ, मेरो टाइम भएको छैन, मेरो अहिले सबै स्टेबल भएको छैन, त्यो गर्दा गर्दा ढिलो हुन्छ। एन्ड एडभान्स एज एउटा इम्पोर्टेन्ट कारण हो जसले एकदमै इन्क्रिज बाँझोपन गराएको छ क्या रिसेन्टली यो यति इयर्समा। यो पनि फेरि मान्छेले सोच्छ किन त्यस्तो हो, के फरक पर्छ र 25 वर्षमा, 30 वर्ष र 35 वर्षमा। केटी मान्छेले जन्मदेखि फिक्स नम्बर अफ अन्डा लिएर आउँछ, त्यो प्रत्येक महिनामा त्यो अन्डा घट्दै जान्छ। यो स्टडिजले प्रुभ गरेको छ सबभन्दा राम्रो फर्टिलिटी 30 वर्षसम्म हुन्छ। 30 पछि अन्डाको मात्रा घट्दै जान्छ, 35सम्म पुग्दा पुग्दा धेरै घट्छ र 40 पुग्दा पुग्दा अलमोस्ट निलसम्मै हुन्छ। त्यसै कारणले बच्चा पाउने बेस्ट उमेर भनेको तपाईँको 22-23देखि 30 वर्षसम्म हो। 30 क्रस हुने बित्तिकै एलार्मिङ साइन हुन्छ, no now you have to become a mother भनेर। 30 एउटा स्ट्रिक्ट ल्यान्डमार्क हो कि यो 30मा युजली आमा बन्ने जरुरी हुन्छ। 30देखि 35 वर्षको हुने बेलामा हामी हेर्छौँ एबोर्सनको रेट पनि बढी हुन्छ, बच्चा पाउने पनि गाह्रो हुन्छ, बच्चा कन्सिभ गर्ने डिफिकल्टी हुन्छ। यति मात्र होइन, रोगहरू पनि बढ्दै जान्छ, पाठीघरमा ट्युमर हुने, सिस्टहरू हुने, यिनीहरू बढ्दै जान्छ।
अब धेरै खालको समस्याले गर्दाखेरि चाहिँ यो समस्या निम्त्याउने रहेछ डाक्टर साहब, होइन? अब हामीलाई जति पनि अब धेरैको चासोको विषय बनेको छ होइन, यो पछिल्लो समय जति नै मिडियाले कभर गरे पनि अहिले जति पनि हामीलाई खबर हबमा हेर्दै हुनुहुन्छ र रेडियो क्यान्डिडमा सुन्दै पनि हुनुहुन्छ, उहाँहरूलाई अब सबै जति पनि निसन्तानपना भएर आउनुहुन्छ नि, यहाँ तपाईँ समक्ष आइसके पछाडि चाहिँ सबैजना आइभीएफमै जानुपर्छ कि अब के छ प्रोसेस त्यसको लागि चाहिँ?
छैन, यो पनि एउटा इम्पोर्टेन्ट कुरा हो। एउटा आइभीएफ सेन्टरमा आउने बित्तिकै आइभीएफ मात्र हुन्छ भने that is a wrong thing. हामीले उपचार गर्ने हो। तपाईँको 60-70% पेसेन्ट्सले के पनि गर्न पर्दैन, एउटा सिम्पल इन्फेक्सनको ट्रिटमेन्ट गरेर कि थाइरोइडको करेक्सन गरेर कि उहाँको सिम्पल टाइम्ड गरेर, जस्तो कसैले यति बिजी हुन्छ टाइममा इन्टरकोर्सै हुन्न अनि ओभुलेसन पिरियड म्याच हुन्न, त्यो ओभुलेसन ट्र्याक गरेर इन्टरकोर्स राख्न भनेर यिनीहरूमै कन्सिभ गर्छन्। त्यसपछि एउटा फ्रेक्सन आउँछ 25-30% पेसेन्ट्सहरूको जिनीहरूको अलिकति करेक्सन गर्नुपर्ने रहेछ, जस्तो कि एउटा ट्युब बन्द छ, एउटा छैन, पोलिसिस्टिक ओभरिज छ, ओभुलेसन हुँदैन, अहिले मोटो हुनुहुन्छ धेरै, त्यही कारणले प्रब्लम भइरहेछ, हस्बेन्डको स्पर्म अलिकति कम छ, यो कुराहरूले करेक्सन गर्न मिल्छ। हामीले नर्मली ओभुलेसन इन्डक्सन गरेर हो कि आइयुआई गरेर हामीले कन्सिभ गराउन सक्छौँ। लास्टमा आउँछ तपाईँको 10देखि 15% पेसेन्ट्स जिनीहरूको they need IVF. So main कुरा हो 10 जनामा, सरी 100 जनामा 10 जनालाई मात्र आइभीएफ चाहिन्छ कि 10 जनामा 1 जनालाई मात्र आइभीएफ चाहिन्छ।
धेरैजनाको चासो थियो, धेरैजना कन्फ्युज पनि हुनुहुन्थ्यो यो सम्बन्धी, उहाँहरूले पनि यसबाट चाहिँ थाहा पाइसक्नुभयो होला होइन। अब आइभीएफमा जाने, हामी आइभीएफलाई नै फोकस गरेर कुराकानी गर्दैछौँ किनकि नर्विक अस्पतालले पहिलोचोटि सम्बोधन पाएको छ नेपालमा होइन, यो पनि खुसीको कुरा हो। त्यसमाथि अब डाक्टर नुतन शर्मा हुनुहुन्छ, आफैमा अब धेरैजनाले चिनिसक्नु पनि भएको छ। आइभीएफमा जानको लागि चाहिँ अब सुरुवाती चरणमा कसरी सुरुवात हुन्छ?
ओके, हामीले नर्मल एउटा कपाल जहिले आउँछ हामीसँग होइन, बाँझोपन लिएर आउँछ, डाक्टर साहब यति वर्ष भइसकेको छ मेरो बच्चा भएको छैन। हामीले स्क्रिनिङ गर्छौँ, फिमेलको सबै स्क्रिनिङ गर्छौँ, उसको हार्मोन लेभल्स कति छ, उसको पाठेघर कस्तो छ, उसको डिमाशय कस्तो छ, सबै हेरेर हस्बेन्डको स्पर्म्स कस्तो छ, एउटा एनालिसिसमा पुग्छौँ कि यो पेसेन्टले के ट्रिटमेन्ट चाहिन्छ। यसले सिम्पल इन्डक्सनले हुन्छ कि यसले आइयुआईले हुन्छ कि यसको यस्तो कुनै प्रब्लम छ जसको ट्रिटमेन्ट आइभीएफ मात्र हो। अब एउटा फ्र्याक्सन पेसेन्ट कस्तो हुन्छ भने जिनीहरूको दुइटै ट्युब बन्द छ, तिनीहरूले फेरि आइभीएफै चाहिन्छ। एकदमै एग्सको मात्रा यति घटिसकेको छ कि उहाँको आफ्नो एग्स बन्दै बन्दैन, डोनर एग्सबाट प्रेग्नेन्सी गर्नुपर्छ, आइभीएफै चाहिन्छ। कसै कसैको फेरि स्पर्म्सको मात्रा यति कम छ कि त्यो नर्मल कन्सेप्सन हुँदै हुँदैन, त्यस्तो केसेसमा हामी आइभीएफमा पनि इक्सी गर्छौँ। इक्सी भनेको एउटा अन्डा लिएर एउटा स्पर्म लिएर स्पर्मलाई अन्डामा छिराएर फर्टिलाइजेसन गराउने। सो यस्तो केसेसमा हामी आइभीएफमा जान्छौँ।
आइभीएफमा जो गइसक्नु भएको छ नि, अब धेरैजना गइसकेकोलाई त थाहा छ होला, अब कतिपय जान चाहनुहुन्छ यति बेला हामीलाई जति पनि सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ उहाँहरूले यहाँ आइसकेपछि अब त्यो पहिलो स्टेजमा त त्यो भनिसक्नु भयो होइन, त्यो पछाडिको अवस्थामा चाहिँ के के गर्नुपर्छ?
ओके, यो पनि एउटा राम्रो कुरो हो। पेसेन्टहरूले कति सोध्छ भने डाक्टर आइभीएफ गर्नु भनेको कति टाइम लाग्छ, मलाई कति महिना कुर्नुपर्छ, म भर्ना हुनुपर्छ कि पर्दैन, मलाई दुख्छ कि दुख्दैन, मलाई गाह्रो हुन्छ कि हुँदैन, यो एकदमै थाहा पाउनु जरुरी हो। आइभीएफ गर्ने बेलामा त्यस्तो भर्ना हुनु पर्दैन, it's an OPD procedure. आउनुपर्छ, पर यदि उहाँले इन्जेक्सन्स आफै लिन सक्नु भएको छ भने घरमा पनि इन्जेक्सन दिन सक्नुहुन्छ। नर्मली हामीले पेसेन्ट्सलाई सेलेक्ट गरेपछि 10, 12, 15 दिनसम्मको इन्जेक्सन दिन्छौँ। त्यो इन्जेक्सनले उहाँको अन्डाहरूले बनाउँछ। त्यो इन्जेक्सन उहाँले घरमा पनि लिन सक्नुहुन्छ, आएर पनि लिन सक्नुहुन्छ। अन्डा जहिले म्याच्योर हुन्छ हामीले अन्डा निकाल्छौँ, अलिकति बेहोस गरेर 15-20 मिनट आधी घन्टा लाग्छ, बेहोस गरेर टिभीएस प्रोबको माध्यमबाट र सुई हालेर सबै ओभरिजको फ्लुइड निकाल्छौँ, त्यसमा सबै अन्डा बाहिर आउँछ। त्यो उसको 1.5-2 घन्टापछि 3 घन्टापछि पेसेन्ट घर जान सक्छ। So patient does not need admission. त्यसपछि हामीले उसको एम्ब्रियोज बनाउँछौँ, अन्डा र स्पर्म लिएर ल्याबमा बच्चा बनाउँछौँ, 3 दिन 5 दिन ग्रो गर्छौँ। 5 दिन ग्रो भएपछि हामीले प्रायः त केसेसमा हामी फ्रिज गरिदिन्छौँ, किनभने फ्रोजन एम्ब्रियो ट्रान्सफर्सको रिजल्ट्स राम्रो हुन्छ। सो हामीले फ्रिज गरिदिन्छौँ अनि यहाँ हामीले उसको महिनावारी आफै हुन्छ। महिनावारी भएपछि फेरि पाठेघरको लाइनिङ बनाउँछौँ अनि त्यही बच्चालाई थ गरेर या नर्मल रुम टेम्परेचरमा ल्याएर फेरि पाठेघरमा हालिदिन्छौँ। सो यो पुरो प्रक्रियालाई 6 हप्तादेखि 2 हप्ता 8 हप्ता लाग्छ, त्योभन्दा बढी लाग्दैन। यदि कोही पेसेन्टलाई एकदमै हतार छ, ऊ सबै सुटेबल छ भने फ्रेस ट्रान्सफर पनि गर्नु मिल्यो, त्योमा 1 महिनामै सिद्धिन्छ। पेसेन्टलाई यसरी गाह्रो हुने पनि छैन। अहिलेको इन्जेक्सन्सहरू पनि फाइन इन्जेक्सन हुन्छ, त्यस्तो दुखाउने खालको हुँदैन। पेसेन्टलाई त्यस्तो कुनै गाह्रो हुने प्रोसिजर छैन। यो
यो चाहिँ अब जति पनि आइभीएफ गर्दै हुनुहुन्छ उहाँहरूमा सबै यो सबैमा मिल्ने खालको हुन्छ कि डाक्टर साहब, यसमा पनि अब व्यक्तिपछि फरक हुन्छ?
फरक हुन्छ, डिपेन्ड गर्छ हामी आइभीएफ कुन टाइप अफ आइभीएफ गरिरहेछौँ। एउटा पेसेन्ट हुन्छ जसको सिर्फ ट्युब्स बन्द छ, उसको सबै कुरा नर्मल छ, उसको एग्स लिएर उसैको हस्बेन्डको स्पर्म लिएर बच्चा बनाएर पाठेघरमा हाल्ने हो। एउटा फ्रेक्सन अफ पेसेन्ट छ जसको अन्डै छैन, अनि एउटा यङ केटीको अन्डा लिएर उसको हस्बेन्डको स्पर्म लिएर बच्चा बनाएर उहाँको पाठेघरमा हाल्ने हो। कसैको हस्बेन्डको स्पर्म काउन्ट एकदम कम छ भने नर्मल कन्भेन्सनल आइभीएफ नगरिकन इक्सी गरेर हामी प्रेग्नेन्सी गर्छौँ। सो डिपेन्ड्स कि कस्तो केस छ, त्यही हिसाबमा हामी आइभीएफमा जान्छौँ।
हामीलाई जति पनि यति बेला हेर्दै हुनुहुन्छ र सुन्दै पनि हुनुहुन्छ उहाँहरूलाई अब धेरैको चासोको विषय पनि हुन्छ। अब नर्मल्ली अब नेपालमा भइसकेपछि आर्थिक रूपमा सबैजना सम्पन्न त हुनुहुन्न, तैपनि अब यस्तो खालको समस्या त भइरहेको हुन्छ नि त डाक्टर साहब, अब त्यही भएर कति जति पर्न जान्छ?
यो क्वेसन त ठिकै हो, किनभने अभियसली आइभीएफ किन महँगो हुन्छ यो पनि किन यत्रो पैसाको लाग्छ। नर्मली कस्तो छ भने जुन ल्याब हामी बनाउँछौँ त्यो ल्याब भनेको एउटा पार्ट, जस्तो हाम्रो ट्युबमा बच्चा बन्छ नि त, डिमाशयबाट ट्युबमा बच्चा अन्डा जान्छ, पाठेघरबाट स्पर्म ट्युबमा जान्छ, ट्युबमा बच्चा बनेर पाठेघरमा बस्छ, त्यस्तो खालको इन्भाइरोमेन्ट हामी ल्याबमा बनाउँछौँ। त्यस्तो खालको डिस र फ्लुइडमा हामी अन्डा र स्पर्मलाई ग्रो गर्छौँ अनि एम्ब्रियो बनाउँछौँ, त्यस्तो इन्क्युबेटरमा ग्रो। त्यो कारणले जुन फ्लुइड हुन्छ, जुन ल्याबको प्रोसिजर हुन्छ, जुन इन्स्ट्रुमेन्ट हुन्छ, तिनीहरू महँगो हुन्छ, त्यही कारणले महँगो हुने जान्छ। नर्मली आइभीएफको रेट 3 लाखसम्म छ।
यो भनेको त्योदेखि माथि पनि हुनसक्छ कि तल पनि हुनसक्छ, के छ डाक्टर साहब?
डिपेन्ड गर्छ, होइन तल माथि हुने कुरा भएन, पर डिपेन्ड गर्छ कस्तो खालको पेसेन्टलाई के चाहिन्छ। किनभने अभियसली अब कोही पेसेन्टलाई एम्ब्रियो ट्रान्सफर मात्र गर्ने हो। अब म एउटा सिम्पल इक्जाम्पल दिन्छु, तपाईँको केही टाइम अगाडि एउटा तरकारी बेच्नेवाला साइकल हुन्छ नि, ऊ बेचारा मेरो क्लिनिकमा आएको थियो अनि उसलाई मलाई भन्यो, डाक्टर साहब म त मेरो त 12 वर्षदेखि बच्चा छैन, म गर्न मिल्छ? मैले उसको कन्डिसन हेरेँ, कसरी यसले सक्छ होला? It is a very big challenge to treat such a person who is just selling vegetables on the road, होइन? अनि मैले उसले भने तपाईँको आफ्नो बच्चा त गर्न मिल्दैन, किनभने तपाईँको आफ्नो बच्चा गर्नलाई त तपाईँको श्रीमतीलाई 15 दिन इन्जेक्सन लिएर अन्डा निकालेर तपाईँको बच्चा बनाएर पाठेघरमा हाल्न यो पुरो प्रोसेस त हुँदैन। हामीसँग बच्चा हुन्छ, तपाईँलाई यदि त्यो चाहियो भने हामी प्रेग्नेन्सी गर्न सक्छौँ, किनकि उसको श्रीमतीको दुइटै ट्युब ब्लक थियो अनि हामीले उसलाई एकदम मिनिमाइज गरेर एम्ब्रियो ट्रान्सफर गऱ्यौँ, ऊ कन्सिभ भएर पनि गयो, यति ह्याप्पी भएर गयो। सो डिपेन्ड्स कि कस्तो केस हुन्छ। मेरो इच्छा पनि यही छ कि म सर्भिस यस्तो मान्छेलाई पनि दिउँ जसलाई एकदमै जरुरी छ, पर प्रब्लम कहाँ हुन्छ भने it is a procedure which is very costly, त्यही कारणले but still we are planning on to it.
नेपालमा अब यस्तो खालको समस्या धेरै बढिरहेको छ डाक्टर साहब होइन, तर पनि अब आर्थिक रूपमा सक्ने अवस्था नभएर मैले यो क्वेसन जोडेँ यसमा होइन।
होइन, ठिक छ।
अब कतिपयको बुझाइ छ कि अब नर्मल जन्मिने बच्चा र अब आइभीएफबाट जन्मिने बच्चामा पनि फरक हुन्छ भनेर, यो चाहिँ के हो?
यो पनि एकदम रङ कुरा हो। मान्छेलाई कस्तो लाग्छ नि, मान्छे लुकाउँछ, डाक्टर साहब मेरो आइभीएफ नभनिदिनु होला, भनिदिनु मेरो नर्मल कन्सेप्सन भने किन बाहिरतिर मान्छेले माइन्ड गर्दैनन्, बाहिरतिर मान्छेले एउटा सर्टकटको फर्ममा आइभीएफ लिन्छ, किन मलाई सजिलो हुन्छ, म किन यसरी प्लानिङमा गइराख्ने भएर आइभीएफ गरिहालौँ। अनि मान्छेले त्यो रङ लिँदैन। यहाँ कस्तो छ भने कन्सेप्टै रङ भयो। आइभीएफ भनेको नर्मल बेबी हो, तपाईँको जस्तो भित्र बडीभित्र बच्चा बन्छ र ग्रो हुन्छ त्यस्तै ल्याबमा मात्र ग्रो गरेको, ग्रो त हजुरकै पाठेघरमै हुने हो। So it's absolutely normal baby. भन्छन् एबनर्मल हुन्छ कि हुँदैन, जुन र एबनर्मली रेट 2.2 to 5% र नर्मल मान्छेमा हुन्छ त्यही आइभीएफ प्रेग्नेन्सीमा पनि हुन्छ। So IVF babies and normal babies are all same.
धेरैजना कन्फ्युज हुनुहुन्थ्यो, त्यो कन्फ्युज पनि हटिसक्यो होला उहाँहरूको होइन। अब आइभीएफबाट जन्मिसके पछाडि चाहिँ अब केयर गर्दाखेरि अब नर्मल केयरले नै पुग्छ कि बढी गर्नुपर्छ, के छ अवस्था?
Okay, यो एउटा इम्पोर्टेन्ट क्वेसन हो। नर्मली आइभीएफ प्रेग्नेन्सिजमा हामी अलि एक्स्ट्रा केयर गर्छौँ, किनभने यति लामो समय स्ट्रेस हुन्छ पेसेन्टलाई, पेसेन्ट एउटा फिजिकल मेन्टल स्ट्रेसमै आएको हुन्छ। प्रेग्नेन्सी भएपछि अभियसली नर्मल एक्टिभिटी धेरै नगर्नुहोस्, अलिकति रेस्ट गर्नुहोस्, अलिकति फलोअप बढिराख्ने भन्ने हामी लिन्छौँ। अलिकति मेडिसिन्स पनि सपोर्ट अलिक स्टार्टिङको 3 महिनासम्म अलिक बढी दिन्छौँ नर्मल प्रेग्नेन्सीभन्दा। पर त्योभन्दा पछि त प्रब्लम छैन। एकचोटि तपाईँको 12-14 विक्स क्रस भएपछि नर्मल प्रेग्नेन्सी जस्तै महिना महिनामा चेकअप गर्छौँ, लास्टमा नर्मल जस्तै डेलिभरी गर्छौँ।
अब धेरै समय भइसकेको छ तपाईँले अब यो सेक्टरमा लागेर काम गरिरहनु भएको होइन। यति बेला जति पनि हामीलाई स्वास्थ्य सन्देशमा खबर हबमा हेर्दै पनि हुनुहुन्छ, रेडियो क्यान्डिडमा सुन्दै पनि हुनुहुन्छ, हामीलाई हेरेर बस्ने र सुनेर बस्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले एउटा कुरा इम्पोर्टेन्ट यो भन्न चाहन्छु कि प्रेग्नेन्सी एउटा यस्तो कुरा हो जसलाई डिले नगर्नुहोस्। Prevention is always better than cure. हामीले कुनै ट्रिटमेन्ट गर्नु पर्यो, आइभीएफमै जानु पर्यो, किन जानु पर्यो? हजुरले टाइममा प्रेग्नेन्सी बिहे गर्नुहुन्छ, बच्चा पाउनुहुन्छ, एउटा कुरा सकाउनुहुन्छ भने लाइफमा सबै कुरा गर्न मिल्छ। त्यसै कारणले त्यो एउटा प्रायोरिटीमा राख्नै पर्यो। अर्को कुरा, यदि तपाईँको प्रोफेसनको बाध्यताले तपाईँले राख्न सक्नु भएको छैन भने हामीसँग एग फ्रिजिङ र स्पर्म फ्रिजिङको सिस्टम छ र एम्ब्रियो फ्रिजिङ पनि छ। अब जस्तो तपाईँ अहिले 28 29 हुनुहुन्छ, तपाईँको मन भयो होइन म त 5 वर्ष क्यारियर बनाउने, पर म त ठिक छ, तपाईँको अन्डा निकालौँ, तपाईँको बच्चा बनाऊँ, बच्चा फ्रिज गरिदिउँ। सो हामीले प्रिजर्भेसन टेक्निक्स गर्न सक्छौँ। हजुरले आफ्नो अन्डा फ्रिज गर्नुहुन्छ, 5 वर्षपछि तपाईँले त्यसको बेबिज राख्नुहोस् आफ्नो अन्डरमा, तपाईँको एग्स त फ्रिज भयो। सो यदि तपाईँ या त प्लान गर्नु टाइममा, यदि प्लान गर्नुहुन्न भने आफ्नो एग्स या स्पर्म्स फ्रिज गर्नुहोस् या एम्ब्रियोज फ्रिज गर्नुहोस्। So at least you save your fertility.
यो सम्बन्धी मैले सोध्न भुलेको हजुरले भन्नै पर्ने केही छ डाक्टर साहब?
होइन, मैले यही भन्न चाहन्छु कि prevention is always better than cure. किन हामीले आइभीएफए गर्नुपर्ने कन्डिसन नहोस्, आइयुआई गर्नु परोस्, होइन? तपाईँले यदि प्रिभेन्सनै गर्नुहुन्छ भने समस्यै हुन्न। प्रायोरिटिजमा सबै कुरा पर्छ, प्रोफेसन पनि पर्छ, मनी पनि पर्छ, स्टेटस पनि पर्छ, पर प्रेग्नेन्सीलाई पहिला प्रायोरिटीमा राख्नुहोस् टाइममा, किन केटी मान्छेको लागि टाइममा बच्चा पाउने एकदमै इम्पोर्टेन्ट हो। So time marriage and time pregnancy is very very important. यदि कसैलाई यो टाइममा प्रेग्नेन्सी प्लान गर्यो भने उसलाई बाँझोपन हुने समस्या हुँदैन। सो एउटा त्यो भयो। दोस्रो कुरा, यदि तपाईँको कुनै कारणले प्रेग्नेन्सी प्लान गर्न सक्नुहुन्न, जस्तो कि तपाईँको प्रोफेसनले दिन्न या तपाईँको अरू कुनै फ्याक्टरले दिन्न भने तपाईँले आफ्नो एग्स फ्रिज गर्न सक्नुहुन्छ। एग्स जति टाइमको लागि पनि फ्रिज हुनसक्छ, तपाईँ र म हुँदैन त्यो एग्स फ्रिज हुन्छ। त्यसै कारणले जति वर्षको लागि फ्रिज गर्न सक्नुहुन्छ, पछि जहिले पनि चाहियो त्यसको बच्चा बनाएर हजुर पाठेघरमा हाल्न सक्नुहुन्छ। तपाईँले आफ्नो एम्ब्रियोज फ्रिज गर्न सक्नुहुन्छ, एउटा केटा मान्छेले आफ्नो स्पर्म्स फ्रिज गर्न सक्छ। सो अहिलेको प्रिजर्भेसन टेक्निक्स यस्तो राम्रो भइसकेको छ कि हामीले बाँझोपनको बारेमा धेरै सोच्नै पर्दैन।
पक्कै पनि हाम्रो कुराकानी सुनिसकेपछि जति पनि यो सम्बन्धी दुविधा थियो, कन्फ्युजमा हुनुहुन्थ्यो, उहाँहरूमा त्यो हटिसक्यो होला। यहाँको महत्त्वपूर्ण समय र जानकारी स्वास्थ्य सन्देशमा आएर राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.